ए दिसा गर्ने छेउमा पिप आउँथ्यो, आइरहेछ अहिले।
छेउमा अलि माथि।
ओके,
अहिले पिपहरू फुटेपछि दुखाइ कम हुन्छ, नफुटेजेलसम्म एकदम दुख्दो रहेछ। यस्तो लगातार 8 वर्ष जति भइरहेछ मेरो प्रब्लम चाहिँ।
अनि त्यो पिप निचोरेर निस्किन्छ, फेरि ठिक हुन्छ, फेरि हुन्छ।
फेरि ठिक हुन्छ, दबाई खाए बित्तिकै सुकिन्छ, फेरि एक हप्तामै निको हुन्छ, एक हप्ता दुई हप्तामा फेरि जस्तोको त्यस्तै।
यसलाई उपचार गराउनु भयो कि भएन?
उपचार गरायो धेरै ठाउँमा, अपरेसन दुईचोटि भइसक्यो मैले। कोलकातामा पनि एकचोटि गरायो, अर्को ठाउँमा पनि एकचोटि गराएछु।
हजुर,
अब आयुर्वेदिक पनि म गएको थियो, खास आयुर्वेदिक पनि अपरेसनै गर्नुपर्छ भन्छ, त्यहाँ दबाईहरू खाएर त्यहाँ पनि भएन।
ओके,
त्यो भेलोर पनि गएछु मैले, त्यहाँ पनि अपरेसनै गर्नुपर्छ भन्छ।
भेलोर, ओके।
त्यहाँ दुईचोटि अपरेसन गर्नुपर्छ डक्टरले, 6 महिना अगाडि एवं 6 महिना पछि।
सर तपाईँको यो मैले हेरेँ भित्र है, यो नली चाहिँ एराउन्ड 12 इन्च जतिको लामो दुईवटा मुख रहेछ। हामी चाहिँ त्यसमा औषधि राख्छौँ है। फर्स्ट त्यहाँ औषधि राखेर त्यसलाई गलाएर सबै सफा पार्छौँ, पिपहरू सबै निस्किन्छ। निस्केर त्यसलाई ड्रेसिङ गर्नु पर्यो डेली, ताकि दिशा गर्दाखेरि दिशाहरू घाउमा नलागोस्। दिशा घाउमा लाग्यो भने घाउ पाक्छ है, त्यो पाकेन भने घाउ सुक्ने हो। त्यसपछि यो घाउ सुकिसकेपछि फेरि अर्को भित्रपट्टिको पाइल्सको ट्रिटमेन्ट बाँकी छ, त्यसमा हामी गर्छौँ। र यो सकिसकेपछि हामी लाइफ टाइम वेट गर्छौँ, कहिले पनि तपाईँको फेरि यो आउँदैन है। यो आयो if in case long टाइमसम्म कन्स्टिपेसन भइरह्यो भने मात्रै आउने सक्ने सम्भावना हुन्छ र त्यसमा पनि हामी फ्री अफ कस्ट ट्रिटमेन्ट गर्छौँ है। ओके, त के छ, हामी उपचारमा जाउँ, उपचार गरिदिउँ यसलाई।
उपचार गरिदिनुहोस्।
हामी बिना अपरेसन नै गर्छौँ, औषधि केही राखेर यसलाई गलाएर सफा पार्छौँ है।
हुन्छ
यसलाई हामी ट्रिटमेन्टमा जाउँ है त।
हुन्छ।
उहाँको जुन फिस्टुला थियो नि, त्यो पाइल्स र फिस्टुला, अहिले फिस्टुलाको चाहिँ ट्रिटमेन्ट चल्दैछ। फिस्टुलामा के भयो भने जुन पुरै टोटल्ली 1200 इन्चसम्मको उहाँको डिप दुईवटा ट्र्याकहरू थियो, त्यसलाई हामीले औषधि राख्यौँ, कम्प्लिटली गलिसकेको छ, सबै पिपहरू सफा भइसक्यो र प्लस उहाँलाई डायबिटिज पनि छ, त्यसले गर्दा अलिकति समय लाग्न सक्छ मेबी, नभए 2-3 हप्ताभित्रै उहाँको अरू कम्प्लिट हुन्छ।
अहिले दुखाइहरू कम भइरहेछ, बस्नहरू सकिरहेछ, दुखाइहरू केही त्यति छैन। ड्रेसिङ गर्दाखेरि हल्का देखिन्छ, ड्रेसिङ डेली भइरहेछ।
डेली ड्रेसिङ भइरहेछ। घाउको मात्रा जुन 1200 इन्चको थियो लामो, त्यो पनि घटिरहेछ, एराउन्ड 6-7 इन्चसम्म मात्रै बाँकी छ र ड्रेसिङ पनि रेगुलर भइरहेछ।
हजुर, ड्रेसिङ रेगुलर भइरहेछ।
ड्रेसिङमा चाहिँ सबै अहिले त जुन पहिला ब्लडहरू आउँथ्यो त्यो त अहिले बन्द भइसकेको छ। अनि हिँड्न ओर्न कस्तो छ अहिले? के गाह्रो,
हिँड्दाखेरि गाह्रो छैन, त्यति सजिलै छ, हिँडिरहेछ।
बस्न ओर्न अप्ठ्यारो केही?
छैन, यो सजिलो सबै छ यहाँ त। अब तपाईँको रेस्ट पनि त्यति लिनु पर्दैन, घरबाटै हुन्छ सबै। अब हस्पिटल भर्ना पनि गर्नु परेन, यहाँबाटै सबै ठिक हुन्छ।
जुन हिँड्दा बस्दा पहिला अघिल्लो हप्ता हामी हेर्दाखेरि जुन बस्न अप्ठ्यारो भइरहेको थियो, अहिले त त्यस्तो छैन।
अहिले दुखाइ थियो, अहिले कम छैन,
अहिले कामहरू गर्न सक्नुहुन्छ?
कामहरू भइरहेछ,
ओके, कामहरू गर्नु कुनै अप्ठ्यारो त भएको छैन।
छैन।
उहाँ आउँदाखेरि जुन हामीले हेऱ्यौँ त्यो केसलाई चाहिँ एस्क्लेरोथेरापीबाट हामी गऱ्यौँ। एस्क्लेरोथेरापी भनेको पाइल्स वा फिस्टुलाको नली ट्र्याकभित्रै औषधि राखेर त्यसलाई गलाउने, जुन अहिलेसम्म हामीले गरेको धेरैजना केसहरू सक्सेस भएको छ, कुनै पनि रिटर्न भएको छैन, कुनै दोहोरिएका छैनन्। यो बिना अपरेसन, बिना धागो, बिना सर्जरी, बिना केही पनि नगरिकन तपाईँको नलीभित्रै ट्र्याकभित्रै औषधि राखिदिन्छौँ। पाइल्स होस् वा फिस्टुला होस्, त्यो दुइटैको ट्र्याकभित्रै औषधि राखिदिएर यो जरैबाट गलेर हट्छ र पर्मानेन्ट उपचार हुन्छ।